जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
देवदेश नेपालको पुण्य पावनतम भूमि, मन्दिरै मन्दिर रहेको हाम्रो यस पावन देश सत्यवतीको पवित्रतम भूमिको सुदूरपश्चिम क्षेत्र अन्तर्गत डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 मा शास्त्रमा वर्णन भए अनुसार भगवान सर्वान्तर्यामी जगत नियन्ता श्री कृष्णचन्द्र महाप्रभुको पाद चिन्ह भगवानको चरण पादुका प्राप्त भएको स्थान। जगद्गुरु महाराजश्रीद्वारा खोज अनुसन्धानका क्रममा 7-8 वर्षको अथक मेहनत पश्चात भगवान जगदीश्वर सर्वान्तर्यामी प्रभुको पाउ प्राप्त भएको छ। सो पादचिन्ह प्राप्त भएको स्थानमा यही माघ 1 गतेबाट 7 गतेसम्म जपानुष्ठान कार्यक्रम हुन गइरहेको हुँदा यहाँहरू सबैलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ। हाम्रा कार्यक्रमहरू गौमाताका पावन दुग्धद्वारा भगवान सर्वान्तर्यामी प्रभुको चरणपादुकामा महाअभिषेक, सहस्र तुलसी पत्रद्वारा शालग्राम महाप्रभु एवं भगवान जगदीश्वरका चरणपादुकामा दिव्य अर्चना, पञ्चोपचारद्वारा पूजन तथा मन्त्र मन्त्रराज गोपाल महामन्त्रको दिव्य जप अनुष्ठान। जगद्गुरु महाराजश्रीका साथमा रहेर हजुरले मन्त्र मन्त्रराज गोपाल महामन्त्रको अनुष्ठान गर्न पाउनुहुनेछ। यस पुनीत कार्यमा कोही पनि नछुट्नुहुन हामी तमाम वैदिक सनातन धर्म प्रेमी महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। आउनुहोस् आदरणीय महानुभाव, यही माघ 1 गतेदेखि 7 गतेसम्म डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 मा हुन गइरहेको मन्त्र मन्त्रराज गोपाल महामन्त्रको दिव्य जप अनुष्ठानमा सहभागी बनौँ।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणः विघ्नं हरन्तु श्रीराधा कृष्णपादास्ते नमः। महाकालीं तथा सेतिं भेरीं कर्णालिमेव च प्रातःकाले स्मरन् नित्यं महापातकनाशनम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्री हरि भक्तपूरा श्री भागवत भगवान को श्रीमद् भागवत महापुराण को महाकाली शारदा तीर्थ को वैदिक सनातन धर्म को परमहंस शिरोमणि शुकदेव स्वामी को चक्रवर्ती सम्राट महाराज परीक्षित जी को महर्षि व्यास भगवान को शौनकादि 88,000 ऋषिहरूको श्री सुतजी महाराज को जय जय श्री राधे।
जय हो। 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 जय हो।
अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी सर्वेश्वर प्रभुका परम प्रज्वलित दैदिप्यमय कमलमा यो देहलाई आहुति दिँदै भगवानको परम पवित्र वाङ्मय विग्रह श्रीमद् भागवत महापुराण सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनं सर्ववेदान्त सारं हे श्री भागवत मिश्यते। सम्पूर्ण वेदान्तको सार, जति अहिले वेदान्तका भाष्यहरू छन् यी त अर्वाचीन भए प्राचीन उपनिषद 4 वेद 108 उपनिषदहरू ती सबैको सारका रूपमा श्रीमद् भागवत महापुराण प्रकट भयो। भगवान श्री कृष्णले 125 वर्षको लीला पूरा गरेर भागवतका रूपमा प्रकट हुनुभयो। यस कारणले भागवत र भगवानमा एक किन्चै भेद राख्न नरक जाइन्छ भन्ने प्रमाण छ। यस्तो भगवत विग्रह आज हाम्रा बीचमा विराजमान हुनुहुन्छ, सुशोभित हुनुहुन्छ र भागवत रूपी श्री कृष्णका सामुन्ने हामी भक्त भएर, प्रभुका दास भएर, प्रभुका सेवक भएर उपस्थित छौँ। पद्मपुराणमा एउटा श्लोक आउँछ, दास भूता जगत सर्वं जगत स्थावर जङ्गमं। यो सारा भगवानको दास हो। भगवानको दासत्व जीव स्वत हो। यस कारणले हामी भगवानका सेवक, भगवानका किङ्कर यहाँ उपस्थित भएर भागवतको सुमधुर रसामृत पान गर्नका लागि उपस्थित भएका छौँ। हिजो मैले तपाईहरूलाई प्रथम स्कन्धको पहिलो अध्यायमा 6वटा प्रश्नको व्याख्या गरेको छु। अब आउँ दोस्रो अध्यायमा प्रवेश गरौँ। अब म संक्षिप्ततिर जान्छु कथा। अब यहाँ भगवान शुकदेव स्वामीको र महर्षि वेदव्यासको स्तुति गर्नुभयो। यो स्तुतिका व्याख्या त सबैले भन्नुभएको छ, तर म एउटा कुरो भन्छु। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। यहाँ महर्षि वेदव्यासका छोरा शुकदेव स्वामीको जन्म भयो। शुकदेव स्वामीको जन्म कसरी भयो भन्नुहुन्छ भने एक दिन शिवजी र पार्वतीमा एउटा कुराको विषयमा छलफल भयो। नारदजी घुम्दै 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 आउनुभयो। शिवजी कतै निक्लनुभयो, पार्वतीलाई सोध्नुभयो, माता के छ हालचाल, खबर के छ, श्री महादेव कता होइबक्सन्छ, हालचाल के छ घर गृहस्थको भनेर सोध्नु। सोधेपछि ठिक छ नारदजी, अत्यन्तै राम्रो छ। अनि माता एउटा कुरो मलाई साह्रै शङ्का लागेको छ, रिसानी हुँदैन भने है, यदि अन्यथा अर्थ लाग्दैन मलाई सानो प्रश्न गरौँ माता। के प्रश्न गर्ने नारद भन त? भगवान शङ्कर चाहिँ यो गलाभरि नरमुण्डमा लाउनुहुन्छ, टाउकै टाउकाको माला छ, यो टाउकाको माला कसरी भयो, किन लाउनु भयो, के हो यसको अर्थ रहस्य, यसो हजुरसँग सिकौँ भनेर लागेको, के बताइदिनु बसिन्छ कि माता भन्नु। माताले भन्नु, नरमुण्ड माला। अघि पार्वतीले भन्नुभएको छ, शिवजीले त मलाई गोप्यभन्दा गोप्य कुरो पनि बताउनुहुन्छ। नदातव्यम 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 कदाचन गोपनीयम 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 प्रयत्नतः। अत्यन्त गोप्यभन्दा गोप्य, प्राइभेट भन्दा प्राइभेट कुरो पनि मलाई सुनाउनुहुन्छ शिवजीले। भएर अघि नै ठुला ठुला कुरा गरेको थियो नारद बडा बाठा। श्री नारदाय अखिल तत्व साक्षिणे, श्री नारदाय अखिल तत्व साक्षिणे, सारा अखिल दर्शनका साक्षी द्रष्टा व्याख्याता देवर्षि वर्ग नारदका सामुन्ने कुनै कुरो कुनै सिद्धान्त कमी थिएन मलाई। त्यस कारणले नारदजीले प्रश्न गर्नुभयो, आमा भगवान शङ्करले गलामा लगाएको जो नरमुण्ड माला छ त्यो के हो, यसको रहस्य जान्न पाए हुन्थ्यो, आमा कृपा गरेर भन्नुभयो। माताले एकछिन घोरिनुभयो, नारद क्षमा देऊ, म सबै कुरो भन्न सक्छु, यो शिवजीले नरमुण्ड माला लगाएको किन हो त्यो भन्न सक्दिनँ। किन आमा? अघि भर्खरै भन्नु सबै बताउनुहुन्छ भन्नुहुन्थ्यो, अहिले फेरि सक्दिनँ भन्नुभयो किन? होइन, सबै कुरो बताउनु भयो, यो चाहिँ बताउनु भएको छैन भनिदिनु। ठक्क पर्नुभयो नारदजी। अब नारदजीलाई झगडा लाउने पनि भन्छन् भन्न चाहिँ, तर त्यस्तो खराब त होइन। नारद त साक्षात् भगवत अवतार हो, भगवत अंश हो, स्वांश हो। फेरि स्वांश विभिन्न अंश हुन्छ ब्रह्मको। नारदजी स्वांश हुनुहुन्छ भगवानको अवतार। त्यस कारणले त्यस्तो होइन, जो भन्छौँ नारदलाई आरोप लाउँछौँ, आक्षेप लाउँछौँ, त्यो आक्षेप होइन, नारदमा सिद्ध हुँदैन। तथापि भन्छन् मान्छे। त नारदले कहीँ केही लगाउनु भयो भने त्यहाँ केही नयाँ कुराको उपलब्धि हुन्छ, समाजले प्राप्ति गर्छ। नारदले केही चुक्की लगाउनु भयो, त्यहाँ मान्नु त्यहाँ नयाँ कुराको प्रारम्भ हुँदैछ, नयाँ शिक्षा प्राप्त हुँदैछ, नयाँ ज्ञान प्राप्त हुँदैछ भन्ने कुरो बुझ्न आवश्यक हुन्छ। नारदजीले भन्नुभयो, जानुभयो, शिवजी आउनुभयो, पार्वती रिसाएर आयो, हे देवी किन रिसाकी भनेर फकाइ फुल्याइ गर्नुभयो। किन नरिसाउनु, स्वार्थी भन्नुभयो। अरे मैले त्यस्तो स्वार्थ के गरेँ पार्वती? नारदजी आउनुभएको थियो, मैले शिवजीले सबै भन्नुहुन्छ मलाई भने मेरा पतिदेवले, तर नरमुण्ड मालाको बारेमा प्रश्न गर्नुभयो, मैले भन्न सकिनँ, मलाई किन भन्नु भएन भएर भन्नु। ए हाँस्नुभयो शिवजी गएर, देवी म तिमीलाई कति माया गर्छु, यो नरमुण्ड माला, यो नरमुण्ड माला तिम्रै शिर हुन्। कसरी मेरो शिर हुन्छ यो तपाईँका टाउका? मेरो शिर त मसँग छ। होइन, तिमी अब कतिपल्ट जन्म्यौ, कतिपल्ट मर्यौ, जतिपल्ट जन्मेर मर्यौ उतिपल्टको टाउको उठाउँदै मैले गलामा लाउँदै गरेँ माला। तपाईँका टाउका छैनहरू मरेका? ला म त अमरनाथ कहाँ मर्छु, म मर्नेवाला हुँ। अझ नित्य शाश्वतो यम पुराणो न हन्यते, म त मर्दिन। अपहत पापमा बिजोरो विमृत्यु विशोको विजिगत्सो विपासा सत्यकाम सत्य संकल्प तत्ब्रह्म तद्विजिज्ञास्व। म त मर्नेवाला होइन, म त ब्रह्म हुँ। ए तपाईँ ब्रह्म, तपाईँ अमरना, म चाहिँ मरना, मैले मर्नुपर्ने, तपाईँले कहिले मर्नु नहुने। ए यस्तै हुन्छन् श्रीमान, होइन? आधी कुरा लुकाउने आधी कुरा भन्ने। ल तपाईँ अमर कसरी हुनुभयो, म मर्नेवाला कसरी भएँ, यो कुरो तपाईँ छिपाउनु भयो मलाई। अब त्यसमा आगोमा घिउ हाले यस्ता कुरा निक्ले, झन् ठुलो प्रश्नमाथि प्रश्नको ढेरी लाग्न थाल्यो। भगवान शङ्करले स्त्री हट, राज हट, बाल हट, जोगी हट, चारवटा प्रबल हट हुन्छन्। स्त्री हटका सामुन्ने शिवजीको के लाग्छ? हे देवी, हिँड, म तिमीलाई कश्मीरको हिमालयको एक खण्डमा लगेर अमर हुने कथा सुनाउँछु भन्नुभयो र माता पार्वतीलाई लिएर हिमालयको अमरनाथ क्षेत्रमा, जम्मू कश्मीरको हिमालयमा विशाल ओडार थियो, त्यो ओडारमा जानुभयो र त्यहाँ बसेर अमर कथा सुन्नका लागि तयार हुनुभयो। अमर कथा प्रारम्भ गर्नुभन्दा पहिला देवी हेर त चारैतिर कोही छ कि छैन, यो कथा पिएपछि त अमर हुन्छ, कोही मर्दैनन्, त्यस कारणले अरूलाई अमर पार्नु छैन, तिमीलाईसम्म अमर पार्ने हो। चारैतिर हेर आँखा घुमाएर भन्दा काहीँ केही छैन। अझ भित्ताको पाहाडको टोड्कोमा सानो दुलो रहेछ, त्यहाँ सुँगाले एउटा बच्चा पारेको, त्यो पनि अन्डा बिग्रेको अन्डा। यसो हेर्नुभयो, कसैले रुखका टोड्का पनि भन्छन्, तर अमरनाथमा रुख त हुँदैन। यस कारण चाहिँ भित्तातिर काहीँ पाहाडतिर हुनसक्छ सल्लाहको बुढो रुख थियो होला, त्यसैका टोड्कामा। यसो हेर्नुभयो, विगलित अन्डा देख्नुभयो, आएर भन्नुभयो पतिदेव त्यो एउटा अन्डा त छ तर विगलित छ, सडेको छ, अरू केही छैन। ल अब म अमर कथा भन्छु भन्नुभयो र अमर कथा सुन्दा तिमीले बिचमा हो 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 भन्नु है, हजुर हो अँ, अरू के भयो? हजुर अँ सुने, अरू के भयो भन्दै जानु, ओम ओम भन्दै जानु। पार्वतीले भन्नुभयो हवस् म ओम भन्दै जान्छु भन्नुभयो। अमर कथा प्रारम्भ भयो। भगवान शङ्करले दिव्य भगवत कथामृत वर्षा गर्नुभयो।
अमर कथा भनेको भगवान श्री कृष्णको कथा, श्रीमद् भागवत। त्यो भागवत पान गरेपछि जीवात्मा अमर हुन्छ। तद्विज्ञान परिपश्यन्ति धीरा आनन्द रूपम अमृतम यद्विभाति, वेदले भन्छ मुण्डको उपनिषद। ब्रह्म आनन्द स्वरूप हो, अमृतस्य वै पुत्रा, ब्रह्म अमृत हो, अमृतका सन्तति हामी हौँ, यसकारण हामी मर्दैनौँ। कथा भन्दै जानुभयो, हे देवी तिमीले अँ भन्नु है भनेको अँ भन्दै जानुभयो। कथा हुँदै गयो हुँदै गयो। जब एकादश स्कन्धमा जब तत्त्वको कुरा आयो, जीवात्माको कुरा आयो, परमात्माको कुरा आयो, इन्द्रिय मन बुद्धिका कुरा आए, तत्त्वका कुरा आयो। अब स्त्री स्वभाव भएकाले पार्वती सुन्दा सुन्दै मजा आएन, कीर्तन भजन भएन, बाजा कसैले बजाए, भुसुक्कै निदाउनु भयो पार्वती। स्त्री स्वभाव महादेवी पुनस्त्वं परिपृच्छसे, स्त्री स्वभाव हुनाले लुटुक्क निदाउनु भयो। अब कथा भन्दा हुने भयो। 4-5 दिनको कथा त त्यो विगलित खण्ड साकार बनिसकेको थियो, चेतनायुक्त भइसकेको थियो, चेतनायुक्त। र अब छैटौँ सातौँ दिनको कथा जो चल्दै थियो, पार्वती निधाइदिनु भयो एकादश स्कन्धमा पुगेपछि। त्यस पछाडि त्यो विगलित अण्डबाट जीवात्मा पैदा भएर हजुर हो हो अनि के भयो, अनि भगवान्ले उद्धवलाई के भन्नुभयो भनेर भन्न थाल्यो त्यो बच्चाले, सुँगाको बच्चाले अन्डैबाट। जब मैले सकेँ है पार्वती, कथा आजलाई यति नै हो भएर द्वादश स्कन्धको द्वादश अध्यायको समग्र कथा व्याख्या गरेर श्रीकृष्ण गोविन्द हरे मुरारे भन्नुभएको। पार्वतीको निन्द्रा ठुलो, यसो हेरेको कथा सक्यो, कीर्तन सुरु भयो। पार्वतीले भन्नुभयो प्रभु हे महादेव, अनि उद्धवलाई भगवान्ले के भन्नुभयो अरे? ला उद्धवलाई के भन्नुभयो? उद्धवलाई भनियो अरे उद्धव बद्रिका आश्रममा गएर तपस्या गरेर श्रीकृष्ण पनि गोलोक गइसक्नु, के भन्नु? कथा सक्यो भनेको छक्क पर्नुभयो, प्रभु म त छुटेछु भन्नुभयो। ला मैले तिमीलाई ननिलाइकन सुन, ध्यानपूर्वक सुन, हँ गर्दै गर। खोइ हँ त गरियो नि एकादश स्कन्धमा, त्यहाँदेखि यता गर्दै गरिएन छ, अनि हँ त गरिरहेको छ, कसले गर भनेर यसो हेरेको त त्यो हो हिमालको एउटा त्यो सल्लाहको टोड्कोमा बसेर हँ गर्दै एउटा चरो, बाह यसले बिताएछ, अमृत चोरेछ यसले, यो अमर हुने अमृत चोरेछ भनेर भगवान शङ्कर त्रिशूल लिएर धपाउन थाल्नुभयो। लखेट्दै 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 आउँदाखेरि हाम्रो दार्चुला जिल्लाको व्यास भन्ने ठाउँमा महर्षि वेदव्यासकी पत्नी भगवान शालग्रामको अर्चना गर्न तुलसी मञ्जरी तुलसी पत्र उतार्दै हुनुहुन्थ्यो। त्यही बेलामा आयो, त्यो चरो पेटमा पस्यो। राधे राधे पस्यो। अब स्त्रीलाई मार्नु त आतताई हो नि, पाप लाग्छ, मार्नु हुँदैन। शिवजीले त्रिशूल हान्न आँट्नुभयो, तर याद भयो शिवजीलाई, हे स्त्री मार्नु अपराध हो। भगवान शङ्करले त्रिशूल प्रहार गर्नु भएन। त्यही श्रीमद् भागवतको अमृत पान गरेको बालक महर्षि व्यासकी पत्नीका घरमा सुशोभित भयो। समय बित्दै गए, 12 वर्षसम्म व्यासकै पत्नीका घरमा बसे। अन्तिममा पिताजीले पढ्दा पनि बोल्थे भित्रैबाट, आमाका पेटबाट। व्यासले भन्नुभयो, हे वत्स, अब बाहिर निक्ल, धेरै दिन भयो। शुकदेव अर्थात् व्यासका पुत्रले भित्रै जवाब दिए, पिताजी म बाहिर आउँदिनँ। किन? बाहिर आएपछि त समस्या छ नि। के समस्या छ? सोध्नुभयो। समस्या त्यही छ, बाहिर आएपछि मायाले ढाक्छ। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ए प्रपद्यन्ते मायामेतां तरन्ति ते। अजया वैष्णवी माया विष्णुर्माया भगवती यया सम्मोहितं जगत। भगवानकी विष्णुको मायाले संसार ढाकेको छ, यो मायाबाट उद्धार हुन मलाई गाह्रो पर्छ, म आउँदिनँ। व्यासले भन्नुभयो, हेर तिमीलाई मायाले प्रवेश गर्ने छैन, स्पर्श गर्ने छैन, आऊ आऊ भन्नुभयो। आफ्ना पिताजीको वचनलाई स्वीकार गरेर माया मुक्त भएपछि शुकदेवको जन्म भयो। जन्मिने बित्तिकै शुकदेव हिमालयतिर लाग्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातर आजुहाव। वनतिर लाग्नु। अब द्वैपायन वेदव्यास के हुनुभयो? विरहकातर आजुहाव। केले विरही हुनुभयो? पुत्रेति तन्मयतया, पुत्रमा आसक्त हुँदै हा पुत्र हा पुत्र हा पुत्र हा पुत्र भन्दै वनतिर प्रवेश गर्नुभयो। वनतिर प्रवेश गर्नुभयो। अब यहाँ शुकदेव वनमा प्रवेश गरेपछि व्यासजी पनि पछि पछि जानुभयो। व्यासजीका पुत्र शुकदेव स्वामी जाँदै हुनुहुन्थ्यो। बाटोमा राम्रो राम्रो स्त्री जातिहरू कपडा वस्त्र विहीन नङ्ग ढङ्ग नुहाइरहेका थिए। शुकदेव पनि नाङ्गै बालक गइरहनु भएको थियो। तर शुकदेवलाई देखेर कुनै स्त्रीले कपडा लगाए नाङ्गै बसे। पछाडि पछाडि व्यासजी आउँदै हुनुहुन्थ्यो। व्यासजीलाई देखेपछि हतार हतार गएर ती नारीहरूले कपडा लगाए। अब व्यासजीका मनमा प्रश्न उठ्यो, होइन मेरो सुन्दर सुकुमार कुमार छोरो यो बाटो जाँदा नारीहरूले कपडा लगाएनन्, म बुढो मान्छे यो बाटो जाँदाखेरि कपडा लगाए, रहस्य के हो? अनि गएर सोध्नुभयो। त्यो गोपिनीहरूले बडा मिठो उत्तर दिए, साह्रै मार्मिक उत्तर दिए। हे महर्षि वेदव्यास, हजुर हंस कोटिको हुनुहुन्छ, तपाईँका छोरा परमहंस कोटिको हुनुहुन्छ। अब हंस र परमहंसमा के भेद हुन्छ भन्नुहुन्छ भने यो भागवत परमहंस संहिता हो। हंस कोटिका साधु धेरै भेटिन्छन्, तपाईँ हामी सब हंस कोटिका हौँ। यहाँ जति पनि महात्माहरू भेटिन्छन्, सारा सन्यासी जोगी जति पनि, यी सब हंस कोटिका हुन्। परमहंस कोटिको केवल शुकदेव स्वामी हुनुहुन्छ। अब हंस कसलाई भनिन्छ भन्दा नीर धीर विवेकिनी बुद्धि जसमा छ ऊ हंस, अर्थात् पानी र दुध अलग गर्न सक्ने पुरुषको नाम हो हंस। कुरा बुझ्नुभयो? पानी र दुधलाई अलग अलग दृष्टिकोणले हेर्न सक्ने क्षमता भएकालाई हंस भनिन्छ। परमहंस पानी र दुधलाई भेद दृष्टिकोण नराख्ने उच्च कोटिको महापुरुषलाई परमहंस भनिन्छ। त्यस कारणले व्यासको दृष्टिमा यो स्त्री, यो पुरुष, यो ब्राह्मण, यो क्षेत्री, यो वैश्य, यो शूद्र, यो उच्च, यो निचा सब दृष्टि राख्नु भएको थियो। त्यही भएर उहाँले पुरा रचना गर्न सक्नुभयो। अब शुकदेव स्वामी त्योभन्दा माथि हुनुहुन्थ्यो। उहाँले त स्त्री पनि देख्नु भएन, पुरुष पनि देख्नु भएन, ए पुत्र भन्दा कानले सुन्नु भएन, नाकले सुन्नु भएन। उहाँ समाधिमा, समाधि छ हिँड्दै हुनुहुन्छ। ल हेर्नुहोस्, समाधिको अवस्थामा हुनुहुन्छ तर पनि हिँड्दै हुनुहुन्छ। समाधिमा मान्छेले केही थाहा पाउँदैन, यसलाई भन्छ सच्चा समाधि अवस्था। शुकदेव समाधिमा हिँड्दै हुनुहुन्छ, आमाका छोरा निक्लेर सुरु नभए हे पुत्र हे पुत्र भन्दा कान त थियो नि, सुन्नु पर्थ्यो नि, हे बा भन्नु पर्थ्यो नि छोराले भन्नुभयो। समाधिको पूर्ण अवस्था, पूर्ण समाधिको अवस्थामा शुकदेव हुनुहुन्थ्यो। जङ्गल पस्नुभयो, हिमालयमा गएर तपस्या गर्नुभयो। यस्ता शुकदेवलाई नमस्कार गर्नुहुन्छ।
जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभाव, यो पावन कथामृत सुनौ सुनौ लाग्दा लाग्दै, हेरौँ हेरौँ लाग्दा लाग्दै आजको समय सम्पन्न भएको छ। हजुरहरूले यही दिव्य धारा, यो पावन कथामृत पान गर्न भोलि पुनः यही समयमा टेलिभिजन सेट अगाडि उपस्थित हुनुहोला। सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्, सबैमा शुभ दिन। हेर्दै गर्नुहोला TV today HD television. Radhe Shyam.
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।